प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज। पूर्ण स्वास्थ्य लाभपछि प्रधानमन्त्रीलाई डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पतालको भनाई। कोरोनाको प्रत्यक्ष प्रभाव गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सञ्चालनको पूर्व निर्धारित समय लम्बियो। अब सन् 2021मा मात्रै सञ्चालनमा ल्याइने। बाजुराका सामुदायिक विद्यालयहरूले छात्रालाई निशुल्क सेनेटरी प्याड वितरण गर्दै विद्यालयमा छात्राहरूको उपस्थिति र गुणस्तरमा सुधार, छाउपडी कुप्रथा उन्मूलनमा समेत सघाउ। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। खुला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई आग्रह। र कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 4900 नाघ्यो। 1,34,000मा संक्रमण, भारतमा पनि मृत्यु। सतर्कता अपनाउन WHO को अपील। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज अस्पतालबाट डिस्चार्ज गरिएको छ। पूर्ण स्वास्थ्य लाभपछि प्रधानमन्त्रीलाई डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काले बताउनुभयो। गएको फागुन 19 गते अस्पताल भर्ना हुनुभएका उहाँको शरीरमा 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। उहाँलाई भान्जी नाता पर्ने समीक्षा सङ्ग्रौलाले मृगौला दिनुभएको हो। उहाँ भने यस अघि नै अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको छ। कैलालीमा रगतको चरम अभाव हुँदा बिरामी समस्यामा परेका छन्। सेती प्रादेशिक अस्पताल लगायतका अस्पतालमा बिरामीहरूले रगत पाइरहेका छैनन्। रगत नपाउँदा अकालमै ज्यान गुमाउनु पर्ने चिन्तामा बिरामीका आफन्तहरू छन्।
ब्लड चढाएको र एक पोइन्ट अझै चाहिने हो भनेर अब अहिले ब्लड ब्याङ्कमा ब्लड नभएको कारणले अब मान्छे खोज्दैछ, मान्छे भेटिए छैनन्। बी के अरे ए के अरे ओ पोजिटिभको ब्लड चाहिन्छ, ओ पोजिटिभको यहाँ ब्याङ्कमा छैनन् ओ पोजिटिभ भनेको ब्लड भने त्यही हो।
अरू कहाँ कहाँ जानुभयो रगतको लागि?
अब रगतको लागि मैले यताउता जुगाडबाजी गर्दैछौँ, अहिले भेटिया छैनन् भने अब त्यो हिसाबले अब कहीँ हुन्छ कि भने जुगाडबाजी।
कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि रक्तदानका कार्यक्रम नै कम भएको हुँदा रगतको अभाव देखिएको नेपाल रेड क्रस सोसाइटी कैलाली शाखाले जनाएको छ।
ओ पोजिटिभ अहिले 2-4 दिनदेखि ओ पोजिटिभको अलिकति अभाव खड्किएको छ। त्यो पनि हामीले अब जस्तो सामान्यतया अरू ब्लड स्टक भएको बेलामा हामीले स्वाट लगेर दिन सक्छौँ बिरामीलाई, त्यो अवस्थाले दिन सकेका छैनौँ। त्यसमा के छ भन्नु अलिकति टाइम लाग्छ, कहिलेकाहीँ डोनर बोलाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ। त्यो बेलासम्म अब उहाँहरूलाई कस्तो हुन्छ भने कहिलेकाहीँ डायलिसिस गर्ने बिरामी हुनुहुन्छ, निरन्तर उहाँलाई हप्तामा दुईपल्ट डायलिसिस गर्नुपर्छ। एकपटक डायलिसिस गर्दा उहाँलाई 2 पिन्ट 3 पिन्ट ब्लड चाहिन्छ। अब 3 पिन्ट ब्लड चाहिने मान्छे उहाँलाई दिनदिनै अब उहाँले मान्छे ल्याउनु पनि सक्नुहुन्न, एकदम गाह्रो छ नि त्यो अवस्था। डायलिसिसको बिरामीको त एकदमै गाह्रो छ। त्यस्तै अब निरन्तर ब्लड चाहिरहने बिरामीहरू हुनुहुन्छ, रक्तका रोगीहरू भनौँ, त्यस्तो उहाँहरूलाई पनि दिनदिनै ल्याऊ भन्न सकिँदैन। अब यो भरथेक गर्ने कामबाट यस्ता बिरामीहरूलाई हामीले सहयोग कसरी पुर्याउन सक्छौँ?
सेती प्रादेशिक अस्पतालसँगै जिल्लाका अन्य साना अस्पतालहरूमा हुने नियमित शल्यक्रियामा समेत रगत पुर्याउन नसकिएको रक्त सञ्चार केन्द्र कैलालीले जनाएको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा पनि कोरोना भाइरसको प्रभाव परेको छ। हालसम्म करिब 90% भौतिक प्रगति रहेको यो विमानस्थल चाँडै सञ्चालनमा ल्याउने सरकारको योजना रहे पनि कोरोनाको असरका कारण लम्बिएको हो। विमानस्थल सञ्चालन गर्ने पूर्व निर्धारित योजना 6 महिना लम्बिने देखिएको छ। अब सन् 2021 को सुरुवातबाट मात्रै सञ्चालनमा आउने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन गर्ने र हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले 2015मा निर्माण सुरु गरिएको थियो। विमानस्थल निर्माणमा 7 अर्ब 32 करोड खर्च हुने जनाइएको छ। विमानस्थल चिनिया निर्माण कम्पनीले निर्माण गरिरहेको छ। छाउपडीको प्रथालाई निर्मूल गर्न र विद्यालय तहका छात्रालाई विद्यालयमा नियमित उपस्थित गराउनका लागि बाजुराका विभिन्न सामुदायिक विद्यालयमा सेनेटरी प्याड वितरण कार्य सुरु गरिएको छ। महिनावारी हुँदा छात्रा विद्यालयमा आउन नमान्ने र त्यसकै कारण पढाइमा समस्या भइरहेको महसुस गरेर विद्यालयले यस्तो कार्यक्रम सञ्चालनमा ल्याएको हो।
नमस्कार, मेरो नाम स्वस्तिका नेपाली, म कक्षा 8मा पढ्छु। म महिनावारी हुने छात्रा हुँ र पहिला विगतको समयमा हामीले धेरै अप्ठ्यारो पर्थ्यो र स्कुल आउन पनि लजाउने कुरा हुन्थ्यो। अहिले हाम्रो स्कुलमा धेरै व्यवस्थापन भएको छ र हामीले सेनेटरी प्याड प्रयोग गरिरहेका छौँ र स्कुल आउन पनि धेरै सजिलो भइरहेछ। अहिले पहिला पेट दुख्ने त्यस्तो त्यस्तो कारणले पनि हामी स्कुल आउन सकेका थिएनौँ। अहिले आराम कक्ष।
यी हुन् बाजुरा जिल्लाको बुढीगंगा नगरपालिका वडा नम्बर 4 स्थित कोटबडाकी 14 वर्षीय स्वस्तिका नेपाली। उनी जिल्लाको राजेन्द्र निम्न माध्यमिक विद्यालयको कक्षा 8मा नियमित अध्ययन गर्ने छात्रा हुन्। उनलाई सुरुमा महिनावारी हुँदा गाउँ नजिकै रहेको विद्यालयमा जाने कि नजाने, गए पनि कसरी कक्षामा बस्ने र पढ्ने भन्ने चिन्ताले सताउने गरेको थियो। सुरुमा महिनावारी हुँदा स्वस्तिकासँगै विद्यालयमा जाने र महिनावारी भएकी किशोरीहरूलाई महिनावारी भएको बेलामा सधैँ समस्या हुने गरेको थियो। तर अहिले त्यहाँका विद्यालयमा अध्ययनरत किशोरीहरूलाई महिनावारी हुँदा उनीहरूमा हुने चिन्ता घटेको छ। महिनावारी हुने छात्राहरूका लागि सेनेटरी प्याडदेखि लिएर सरसफाइका सबै सामग्रीहरू विद्यालयले उपलब्ध गराएपछि महिनावारी भएको बेला छात्राहरूको विद्यालयमा नियमितता बढेको राजेन्द्र आधारभूत निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक निर्गसिंह नेपाली बताउनुहुन्छ।
पढ्ने कुराहरूमा एट्र्याक्सन गरेको छ, उनीहरू मोटिभेटेड भएका छन्, विद्यार्थीहरूको लगाव पनि बढिराखेको छ र सरहरूलाई पनि शिक्षण कार्यमा अति सहयोग पनि भएको छ र यसका अतिरिक्त छात्राहरूको लागि प्याडको व्यवस्था पनि भएको छ। अनि रेस्ट रुम को सुविधा हुनुपर्छ भन्ने कुरा भएर हामीले रेस्ट रुमको व्यवस्था पनि गरेका छौँ।
महिनावारीको समयमा छात्राहरू विद्यालय नै नआउने, आए पनि कक्षा छाडेर घर फर्कने गरेको भए पनि पछिल्लो समय यस्तो समस्या नहुने गरेको सै विद्यालयकी शिक्षक प्रभु शाह बताउनुहुन्छ।
विद्यार्थीहरूलाई अझै पनि पर्याप्त भएको छैन, प्याडहरू सिद्धिसकेका छन्, बच्चाहरूलाई पर्याप्तता छैन। जिज्ञासु पनि छन् विद्यार्थीहरूले, नलजाइकन विभिन्न किसिमका आफ्ना समस्याहरू पनि व्यक्त गरेका छन् र प्याडहरू पनि प्रयोग गरेका छन्। प्याडलाई पनि व्यवस्थापन गर्नका लागि खाल्डोमा फाल्नुपर्छ भन्ने जानकारी पनि हामीले गरेका छौँ।
बाजुराका अधिकांश विद्यालयहरूमा विद्यार्थीहरूको पढाइमा आकर्षण बढाउन गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा पिसविन बाजुराद्वारा सञ्चालित सामुदायिक विकास परियोजनाले विद्यालयको स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई, महिनावारी स्वच्छता व्यवस्थापन र आपतकालीन राहतको व्यवस्था गराउँदै आएको छ। टिभी टुडे समाचारका लागि बाजुराबाट प्रमित विकको रिपोर्ट।
चैत 1 गतेदेखि सरकारले गण्डकी प्रदेश लगायत 4वटा प्रदेशमा दादुरा रुबेला खोप अभियान सञ्चालन गर्दैछ। अभियानको पूर्व सन्ध्यामा पोखरामा प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम गरिएको छ। चैत 1 गतेदेखि दोस्रो चरणको अभियान सुरु गरिनेछ। अभियानका लागि सरकारले 56 करोड बजेट विनियोजन गरेको जनाएको छ। सन् 2023 सम्ममा बाल मृत्युदरलाई घटाएर शून्यमा झार्ने सरकारको लक्ष्य रहेको छ।
कार्यक्रमहरूमध्येमा सरकारले पनि पहिलो प्राथमिकतामा राखेको र त्यसपछि जनताले चाहिँ स्वीकारेको र जनताले चाहिँ डिमान्ड गर्ने कार्यक्रम भनेको खोप हो, यहाँ सबैलाई थाहा छ। त्यस कारणले यसले गर्दाखेरि के भएको छ भन्दा विगतमा यहाँ सबैलाई जानकारी भएको कुरा हो, हामीले अब खोपको कार्यक्रमले गर्दाखेरि मातृ मृत्युदर र बाल मृत्युदरमा उल्लेख्य चाहिँ कमी भएको कारणले नेपालीहरूको सरदर आयु बढेर गएको छ। विगत 40-45 वर्षमै हामीले झन्डै झन्डै 30-35 वर्ष जति सरदर आयु बढ्ने काममा यो चाहिँ कार्यक्रमले चाहिँ सहयोग पुर्याएको।
सरकारले प्रदेश नम्बर 1, 2 र 5 मा अभियान सञ्चालन गरिसकेको छ। नेपाल रेड क्रस सोसाइटीमा भएको भ्रष्टाचारका सम्बन्धमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले छानबिन गर्न सुरु गरेको छ। समितिले रेड क्रसमा करोडौं भ्रष्टाचार भएको उजुरी परेपछि शुक्रबार उजुरीकर्तासँग छलफल गर्दै समितिले छानबिन थाल्ने बताएको हो। समिति सभापति निरुदेवी पालले रेड क्रसमाथिको छानबिन कुनै पनि बहाना र अवस्थामा रोकिन नहुने बताउनुभयो।
समितिको आजको बैठकमा नेपाल रेडक्रस सोसाइटीमा भएका अनियमितताबारे समितिलाई प्राप्त हुन आएका उजुरी सम्बन्धमा उजुरीकर्ताहरूसँग छलफल भई थप जानकारी प्राप्त गरियो। साथै समितिको आगामी बैठकमा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी लगायत सरोकारवालालाई आमन्त्रण गरी उजुरीका विषयमा विस्तृत रूपमा छलफल गर्ने निर्णय भयो।
बैठकमा सांसदहरूले पनि छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग गरेका छन्।
नवीकरण पनि नगर्ने, एकदम अपारदर्शी हुने, ठुलो रकमहरू लिएर आउने, त्यसको लेखाजोखा, त्यसको चाहिँ अडिट गर्ने कामहरू त्यो पनि केही पनि नगर्ने, अब कर्मचारी पनि आफै, प्रतिनिधि नेतृत्व पनि आफै, हिसाब किताब मिलाउने, यसरी हामीले छोड्न दिनु हुँदैन। यसलाई अब कानुनको दायरामा लिएर आउनुपर्छ र सरकारले त्यो भित्र रहेको के कति अनियमित कामहरू भएका छन् त्यसको राम्रो छानबिन सरकारी तौरबाट गर्नुपर्छ।
रेड क्रसमाथि भूकम्पपछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि दाताहरूबाट 9 अर्ब अनुदान प्राप्त गरे पनि स्थानीय स्तरमा कुनै काम नभएको आरोप छ। कर्णाली प्रदेश सरकारले कर्णालीका सबै नागरिकको 2 लाख बराबरको दुर्घटना बीमा गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णालीका 17,70,000 नागरिकको 2 लाख बराबरको बीमा गरिएको बताउनु भएको हो। त्यसैगरी प्रदेश सरकारले प्रदेशका 10,000 घरको समेत बीमा गरेको छ। सम्झौता अनुसार बीमा गरिएको घर भत्किएमा 5 लाख रुपैयाँ दिइनेछ। अवैध रूपमा लुकाई छिपाई गरी ल्याइँदै गरेको अवस्थामा दार्चुला जिल्ला सदरमुकाममा रहेको छोटी भन्सार कार्यालय दार्चुलाले 40 क्रेट अण्डा नियन्त्रणमा लिएर नष्ट गरेको छ। भारतको दार्चुलाबाट नेपालको दार्चुला आइरहेको जन्तीमा सहभागीहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरी चेक जाँचका क्रममा कुखुराको अण्डा बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएको कुखुराको अण्डा महाकाली नदीमा नष्ट गरिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सेक्युरिटी प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न निर्देशन दिएको छ।
समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी अहिलेको प्रक्रिया रद्द गरी आवश्यक भए खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न निर्देशन दिएको हो। यस्तै समितिले G2G सम्बन्धमा सम्बन्धित मन्त्री र मुख्य सचिवसँग छलफल गर्ने तथा खरिद प्रक्रियाको लागत अनुमान लगायतका विषयमा समेत छानबिन गर्ने भएको छ।
सेक्युरिटी प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी गर्ने गरी आवश्यक भए खुला प्रतिस्पर्धाबाट मात्र गर्ने निर्देशन दिने एक नम्बर हो, होइन। दुई नम्बरमा सेक्युरिटी प्रेस स्थापना सम्बन्धमा भएको अख्तियार दुरुपयोग सम्बन्धमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस आवश्यक भएको तर यसको खरिद प्रक्रियामा सरकारलाई स्पष्ट निर्देशन दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले यसअघि भएका गतिविधिमा समेत अनुसन्धान हुनुपर्नेमा जोड दिएका छन्।
सार्वजनिक लेखा समितिले यो स्थगन गर्ने, खरिद नगर्ने भन्नुभन्दा पनि नेपाल सरकारको पोलिसी अनुसार चाहिँ यो फरक पर्न जाने हुन्छ। हामीले खरिद गर नगर, स्थगन गर भन्नु त्यति मुनासिब होला जस्तो मलाई लाग्दैन। यदि खरिद गर्नुपर्ने आवश्यक भएमा ग्लोबल टेन्डरबाट चाहिँ खरिद गर्ने भन्ने खालको निर्देशन जाँदाखेरि राम्रो हुन्छ।
धेरै नै विवादका कुराहरू यहाँ आए, त्यसो हुनाले चाहिँ नयाँ सिराबाट जानुपर्छ, आवश्यकता छ, यो महसुस गरेको कुरा पनि हो। मुलुकलाई यस्ता धेरै आवश्यकताहरू हुन्छन्, तर ती विषयवस्तुको चाहिँ प्रोक्योरमेन्टमा जति पारदर्शिता हुन सक्यो सरकारको निम्ति पनि त्यति राम्रो हुन्छ।
नेकपाका सांसद विरोध खतिवड़ाले भने सरकारले G2G प्रक्रियाबाट हुन लागेका सबै कामको अध्ययन समितिले गर्नुपर्ने बताउनुभयो।
सञ्चार मन्त्रालयलाई G2G मार्फत हुन थालेका अन्य कामहरू जे जति छन् यहाँ सूचना गर्ने र स्थगित गर्न रोक्ने भनेर भन्नु पर्यो, नम्बर 1। नम्बर 2, यो G2G को नाममा चाहिँ नि अत्यन्त दुरुपयोग हुन थालेको हुँदा प्रधानमन्त्री कार्यालयबाट मुख्य सचिवलाई एकचोटि यहाँ बोलाएर छलफल गर्नु आवश्यक मैले देखेँ।
बैठकमा सांसदहरूले गलत गर्नेले राजीनामा दिएर उन्मुक्ति पाउने अवस्थाको अन्त्य हुने गरी समितिले सरकारलाई निर्देशन दिनुपर्नेमा जोड दिएका थिए।
अब आर्थिक समाचार। लेखा समितिले डेडिकेटेड फिटर र ट्रंक लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले तत्कालीन समयमा व्यवस्थापनमा रहेका व्यक्तिहरूमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिन सुझाव दिएको छ। 2073 असार 16 गते विद्युत महसुल निर्धारण आयोगले फिटर लाइन जोड्ने ग्राहकहरूबाट लिनुपर्ने महसुल दर नलिएर गम्भीर लापरवाही गरेकाले छानबिन गरी दोषी उप कारवाही अगाडि बढाउन सुझाव दिएको हो।
2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घण्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
उपसमितिले विद्युत महसुल संकलन नियमावली अनुसार कुनै कारबाही नभएकाले आवश्यक कारबाही गर्न सरकारलाई निर्देशन दिन पनि भनेको छ। सुनको भाव शुक्रबार एकै दिन तोलामा 3000 रुपैयाँले घटेको छ। सुनको भाव शुक्रबार तोलाको 78,500 मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी तोलामा 40 रुपैयाँ घटेर तोलाको 820 रुपैयाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण शुक्रबारसम्म 1,34,904 जनामा फैलिएको छ। कुल संक्रमित मध्ये 70,394 जना सफल उपचारपछि घर फर्किएका छन् भने 4,984 जनाको मृत्यु भएको छ। हालसम्म 120 भन्दा बढी देशमा यस भाइरसको संक्रमण फैलिएको छ। चीनमा 3,127 को मृत्यु भएको छ भने 81,000मा संक्रमण भएको छ। इटालीमा हालसम्म 1,016 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 15,113 पुगेको छ। इरानमा संक्रमितको संख्या 10,075 पुगेको छ भने 429 जनाको मृत्यु भएको छ। अब खेल समाचार। 18औं आहार रारा गोल्ड कपको फाइनल खेल शनिबार हुने भएको छ। शनिबार हुने फाइनल खेलमा पुगेको मनाङ मस्याङदी र विभागीय टिम नेपाल पुलिसका प्रशिक्षकहरूले जितको दावी गरेका छन्। प्रतियोगिताको विजेता टोलीले 10,01,000 रुपैयाँ पुरस्कार पाउँदा उपविजेताले 5,01,000 पाउनेछन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज। पूर्ण स्वास्थ्य लाभपछि प्रधानमन्त्रीलाई डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पतालको भनाई। कोरोनाको प्रत्यक्ष प्रभाव गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सञ्चालनको पूर्व निर्धारित समय लम्बियो। अब सन् 2021मा मात्रै सञ्चालनमा ल्याइने।
बाजुराका सामुदायिक विद्यालयहरूले छात्रालाई निशुल्क सेनेटरी प्याड वितरण गर्दै विद्यालयमा छात्राहरूको उपस्थिति र गुणस्तरमा सुधार, छाउपडी कुप्रथा उन्मूलनमा समेत सघाउ। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। खुला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई आग्रह। र कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 4900 नाघ्यो। 1,34,000मा संक्रमण, भारतमा पनि मृत्यु। सतर्कता अपनाउन WHO को अपील। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।